हेलो गाइज, दर्शन नमस्ते। म यहाँहरूकै साथी दीपक दुखन राई। आज भने म एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेको छु। हिजो दिउँसो अपराह्न 12-1 बजेको आसपासमा आएको ठुलो भेलबाढीले धरान उपमहानगरपालिका वडा नम्बर 11 एईश्वर्य मार्गमा आएको बाढीको भिडियो मैले अपलोड गरेको थिएँ। यहाँलाई पक्कै पनि त्यो बाढीले कति क्षति पुर्यायो भन्ने कौतूहलतालाई जागेको हुनुपर्छ। तपाईँहरूको कौतूहलता र जिज्ञासालाई पुरा गर्नको लागि आज म स्थल भ्रमण गरेर त्यो भिडियो तपाईँहरूलाई म देखाउन गइरहेको छु। धन्यवाद। ल है साथीहरू, यसरी यस्तो भएको अवस्था छ। यो हाम्रो 50 फिटको बाटो भनिन्छ। यसरी ड्रेनदेखि बाहिरपट्टि गएर पुरै क्षति पुर्याएको अवस्था छ। बिजुलीको पोलको यस्तो अवस्था छ। यता पुरै बाटो बगरै बनिरहेको अवस्था छ। यसरी है साथीहरू, गड्डा बनिरहेको अवस्था छ। अगाडि हेरौँ के कस्तो छ। यो स्वतन्त्र चोकदेखि ओह्रालो लागेपछि झनै पानीले उग्र रूप लिएर यसरी बाटोलाई एकदमै तलसम्म गहिरो खाडल बनाएर लगेको अवस्था छ साथीहरू। यसरी घरको मतलब पेटीतिरसम्म पानी पुगेको अवस्था हो। ल यस्तो छ है साथीहरू बाटोको अवस्था। यसरी बर्खामा हरेक साल यसरी हामीले शास्ति भोगिरहेको अवस्था छ। यसरी ड्रेन भत्केको अवस्था छ। खानेपानीको पाइप बाहिरै छ। पानी अनियन्त्रित भएर बाहिर आएको अवस्था। यसरी यहाँदेखि अझ तलतिर त एकदमै तपाईँको यो खोला भन्नु कि के भन्नु, खोला भन्दा पनि एकदमै गहिरो मतलब एकदम उग्र रूप लिएर पानीले धेरै क्षति पुर्याएको अवस्था छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो अवस्था छ। कतिपय घरहरू त यसरी मतलब बिल्कुलै अब क्षति हुने अवस्थामा पुगिसकेको अवस्था छ यहाँनिर। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्, यस्तो क्षति पुगेको अवस्था छ। यो हालत छ तपाईँ हाम्रो। त्यसैले यो बाटो जसरी पनि बन्नुपर्छ। यो बाटो बन्नुको लागि सरकार मात्र सकारात्मक भएर हुँदैन। सबैभन्दा पहिले स्थानीय सहमति, स्थानीय उपभोक्ताको सहमति जुट्नुपर्ने देखिन्छ। यसमा तपाईँ हाम्रो केही सहमतिहरू नजुटेको अवस्था छ। त्यसैले सम्पूर्ण एईश्वर्य मार्ग निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहीँबाट आह्वान गर्दछु, सहमतिको बाटोमा जाउँ। विकास हुँदा केही विनाश त हुन्छ नै, तर पनि विकास चाहिएको छ तपाईँ हामीलाई। यो बाटो जसरी पनि बन्नुपर्छ। तपाईँ हामी एकजुट भएर अघि बढौँ र यो बाटोलाई छिटोभन्दा छिटो निकास दिउँ भन्ने विनम्रपूर्वक अनुरोध गर्दछु। प्रदेश सरकारबाट छुट्टिएको 25 लाख बजेटले बनाइएको यो अर्को साइडको हाम्रो नयाँ ड्रेनलाई पनि यसरी क्षति पुर्याएको अवस्था छ। हेर्नुहोस् साथीहरू। त्यसकारण यो सम्पूर्ण विनाशहरूबाट बच्नुको लागि विकास हुनु जरुरी छ। विकास हुनुको लागि यो सडक सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो सडक जसरी पनि बन्नुपर्छ र बनाउनुपर्छ भन्ने पक्षमा हामी तपाईँ जानुपर्छ। अन्त्यमा मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।